महिना 24 गते भनेर बुझ्नु पर्यो। 57/7/24 मा यो शिक्षा नियमावली जारी भएको 57/7/24 शिक्षक सेवा नियमावली। शिक्षक सेवा आयोग नियमावली कहिले जारी भयो भन्यो भने 57/7/24, 57/7/24 भनेर बुझ्नु पर्यो। 57/7/24 है। अब यसमा यसको हालसम्म 11 चोटि संशोधन भएको छ, 11 चोटि संशोधन भएको छ। 11 चोटि संशोधन भएको छ। भनेपछि शिक्षक सेवा आयोग नियमावलीको कति पटक संशोधन भएको छ भन्यो भने 11 चोटि संशोधन। ऐन 2049 र नियमावली 2050 पढाउनु पर्यो कर्णालीको सर पदम सरदेखि आज। यो के भन्नुभएको मैले बुझ्न सकिनँ है। तपाईँले निजामती सेवा ऐन नियम भन्नुभएको होला। अब यो त टिएससीतिर त छैन साथी हो। अब यो शिक्षक सेवा नियमावलीको 11 चोटि संशोधन भएको छ। 78/9/19 मा यसको लेटेस्ट संशोधन भएको छ। शिक्षक सेवा नियमावलीको 11औं संशोधन कहिले भयो? 78/9/19। यसको 9औं संशोधन 71/10/26 मा छ। यसको 10औं संशोधन 76/6/13 मा छ र यसको 11औं संशोधन 78/9/19 मा छ। 78/9/19 भनेर बुझ्ने। अब अन्तिम संशोधन कुन छ? 78/9/19। अब शिक्षक सेवा आयोग नियममा कति परिच्छेद छन्, कति नियम छन्, कति अनुसूची छन्, कति अनुसूची छन्? अब यसमा 6वटा परिच्छेद छन्, नियम 55वटा छन्, अनुसूची 2टा छन्। भनेपछि चाहिँ परिच्छेद 6वटा छन्, नियम 55वटा छन्, अनुसूची 2टा छन् भनेर बुझ्नुहोस्। यसरी बुझ्ने। अब यो शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार के के छन्? शिक्षकको थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, अध्यापन अनुमति पत्र दिने, अध्यापन अनुमति पत्र दिने रहेछ। ल बुझ्नुहोस् है, शिक्षकको थायी नियुक्ति तथा बढुवाको सिफारिस हो, नियुक्ति होइन। नियुक्ति दिने काम इकाइ प्रमुखले गर्छ, यसले थायी नियुक्ति र बढुवाको सिफारिस मात्रै गर्छ भनेर बुझ्नुहोस्। एउटा पार्ट त बुझ्नुहोस्। अध्यापन अनुमति पत्र वितरण गर्छ, अध्यापन अनुमति पत्र वितरण गर्छ, अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्छ, परीक्षा सम्बन्धी अन्य काम गर्छ। फेरि बुझ्नुहोस्, परीक्षाको पाठ्यक्रम र परीक्षा सम्बन्धी अन्य कामहरू गर्दछ। अध्यापन अनुमति पत्र, शिक्षक पदको प्रतियोगितात्मक परीक्षा, यिनको चाहिँ पाठ्यक्रम परीक्षा सम्बन्धी काम गर्दछ। एउटा तपाईँहरूले एकदमै ख्याल गर्न पर्ने कुरा, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिन्छ, सुझाव दिन्छ है, निर्धारण गर्ने होइन। शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने होइन, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने काम गर्छ। यसले मन्त्रालयलाई सुझाव मात्रै दिने काम हो। शिक्षक सेवाको पाठ्यक्रम कसले बनाउँछ यहीँ आएन, कसले बनाउँदो रहेछ? शिक्षकको नियुक्ति तथा बढुवा अध्यापन अनुमति पत्र, यसको पाठ्यक्रम निर्धारण गर्ने भनेर यहीँ पढ्नुभयो नि। कसले निर्धारण गर्दो रहेछ? कसले निर्धारण गर्दो रहेछ भन्नुहोस् त? शिक्षक सेवा आयोगले गर्दो रहेछ। शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव मात्रै दिने। फेरि तपाईँलाई क्वेसन सोद्धालाई शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने भन्दालाई निर्धारण गर्दैन, सुविधा निर्धारण गर्दैन, त्यसको लागि सुझाव मात्रै दिन्छ। अब उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउँदो रहेछ। उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने काम गर्दछ। धुल्याउने भनेको नष्ट गर्ने काम गर्छ, कागजात चाहिँ धुल्याउने काम गर्छ भनेको। यो हिसाबले यसलाई चाहिँ बुझ्नुहोस्। अब अध्यापन अनुमति सम्बन्धी व्यवस्था, यो अध्यापन अनुमति पत्रको पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50। अध्यापन अनुमति पत्रको पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50 हुन्छ। अब अध्यापन अनुमति पत्र लिनको लागि उम्मेदवार हुन नसक्ने के व्यवस्था छ? दिएको अवस्थामा दिएको व्यक्ति अध्यापन अनुमति पत्रको लागि लिने परीक्षामा उम्मेदवार हुन सक्दैन। कस्तो व्यक्ति सक्दैन भनेर बुझ्नुहोस्। यो नेगेटिभ वेमा छ। गैर नेपाली नागरिक सक्दैन भनेको नेपाली नागरिकले मात्रै पाउँछ भनेको। 18 वर्ष उमेर नपुगेकोले पाउँदैन, मान्छे 18 वर्ष उमेर पुगेपछि मात्रै पुरा भएपछि मात्रै पाइन्छ। मगज बिग्रेकोले पाएन, नैतिक पतन देखिने फौजदारी विवेकमा अदालतबाट कसुरदार ठहरिएकोले पाएन। अब भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएकोले पाउँदो रहन्छ। नियम 9 बमोजिमको शैक्षिक योग्यता नभएकोले नपाउनेछ अनि नियम 9 बमोजिमको तालिम नभएकोले पाउनुहुनेछ। यो भनेको अर्थ के बुझ्नुहोस् भने शैक्षिक योग्यताको कुरा बुझ्नु भएको छ। नियम 9 भनेको जस्तो आधारभूत तहको शिक्षाको लागि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा पास हुनु पर्यो, प्रावि र निमाविको लागि। माध्यमिक तहको लागि के चाहियो? स्नातक चाहियो। तालिम भनेको एजुकेसन पढाइ हुनु पर्यो, 10 महिना वा सोबराहरूको तालिम लिएको हुनु पर्यो भनेको त्यो बुझ्नु पर्यो। नैतिक पतन भनेको अर्थ के हो भने नैतिक पतनको अर्थ अदालतबाट कसुरदार ठहरिने भनेपछि बुझिहाल्नुभयो। कसैले हत्या गर्यो, कसैले यौन हिंसाका कुराहरू भए, अथवा कसैले चाहिँ भ्रष्टाचार गर्यो, कसैले आफ्नो सर्टिफिकेट ढाँट्यो, यस्तो बारेमा अदालतले उसलाई दोषी ठहराएको हुनु पर्यो के अर्काले भन्यो भनेर भएन, दोषी ठहराएको हुनु। यो हिसाबले बुझ्नुहोस्। यो हिसाबले तपाईँहरूले यसलाई बुझ्नुहोस्। त्यसैले गैर नेपाली नागरिकले नपाउने रहेछ। अब यहाँ 40 वर्ष उमेर पुरा गरे, गत वर्ष 40 वर्षको अप्सन हालिदियो। 40 वर्षको उमेर पुरा भए पनि अध्यापन अनुमति पत्रको परीक्षा दिन पाउँछ। यहाँ केही नभनेका उनीहरूले पाउँछ। 40 वर्षको उमेर पुरा गरे पनि अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुन पाउँछ। शिक्षकमा पाउँदैन, अध्यापन अनुमति पत्रमा पाउँछ। यति कुरा बुझ्नुहोस्। अब यो पदपूर्तिको माध्यम के हुन्छ? अहिले आएको सूचना भनेको तालिम नपाएको मान्छे, जसको तालिम पुरा भएको छैन, त्यो तालिम पुरा नभएको मान्छेको ले प्राप्त गरेको अध्यापन अनुमति पत्र डिसमिस भयो भनेको विगतमा। अहिले को पुराना होइनन्, 65 63तिरका होइनन्। अहिले जुन पछिल्ला त्यहाँ विज्ञापनहरू दिएको छ त्यो विज्ञापनको सन्दर्भमा अहिलेकै विज्ञापनमा पनि अनलाइनमा फारम भरियो, कसैले चाहिँ लिइहाले, उनीहरूसँग बिएड थिएन, जस्तो नेपाली सामाजिक पढेका मान्छेको बिएड थिएन, अब अर्को गणित विज्ञान अङ्ग्रेजी लेखा यस्ता विषयको त पाइयो, त्यस्ताको रद्द भनेको। अथवा प्लस टूका कसैले लिएका थिए, निमाविको लाइसेन्स लिएका थिए भने त्यस्ताको भएको, जसको तालिम छैन तिनीहरूको। यसरी बुझ्नुहोस्। बिएससी गरेकाले त पाए, माविको पाए, यसरी चाहिँ बुझ्नुहोस्, यसरी चाहिँ बुझौँ। अब यो शिक्षकको पदपूर्ति कसरी हुन्छ त? शिक्षकको पदपूर्तिको कुरा यो प्राथमिक, न्यून माध्यमिक र माध्यमिक विद्यालयको तृतीय श्रेणीको पद रिक्त पद खुला प्रतियोगिताको परीक्षाबाट पूर्ति हुन्छ र द्वितीय र प्रथम श्रेणीको रिक्त पद बढुवाबाट पूर्ति हुन्छ। यो बढुवाबाट पूर्ति हुन्छ। अब यो विवरण उपलब्ध गराउनु पर्ने, यो शिक्षकको रिक्त पदको विवरण कसरी उपलब्ध गराउने त? शिक्षकको रिक्त पदको विवरण कसरी उपलब्ध गराउने? जस्तो विवरण पठाउने निकाय अब कहिलेसम्म कहाँ पठाउने भनेको शिक्षकको यति यति पद थाहै विज्ञापन गर्नु पर्यो भनेर विवरण पठाउनु पर्यो भनेको। स्थानीय तहले पठाउने जेठ मसान्तसम्म शिक्षा विकास तथा समन्वय इकाइमा पठाउँदो रहेछ। हरेक वर्ष स्थानीय तहले जेठ मसान्तसम्म शिक्षा विकास तथा समन्वय इकाइमा पठाउँदो रहेछ, इकाइमा पठाउँदो रहेछ। प्लस टू एजुकेसनले पाउँछ। स्थानीय तहले जेठ मसान्तसम्म शिक्षा विकास तथा समन्वय इकाइमा पठाउँछ। पाउँदैन, एमबिएस गरेको छ, लाइसेन्स प्राप्त गरेको छ, निमाविमा पाउँदैन। प्लस टू नेपाली पढेको पनि प्लस टू एजुकेसन हो भने केही फरक पर्दैन। प्लस टूमा एजुकेसन छ भने भयो के। स्थानीय तहले जेठ मसान्तसम्म शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने। इकाइले साउनभित्र शिक्षा विकास तथा समन्वय इकाइले साउनभित्र शिक्षा तथा मानव विकास केन्द्रमा पठाउने। शिक्षा विकास तथा समन्वय इकाइले कुन महिनाभित्र? साउन महिनाभित्र, साउन महिनाभित्र शिक्षा तथा मानव विकास केन्द्रमा पठाउने। शिक्षा तथा मानव विकास केन्द्रले असोजभित्र शिक्षक सेवा आयोगमा पठाउने। स्थानीय तहले जेठ मसान्तभित्र शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने। शिक्षा विकास तथा समन्वय इकाइले साउनभित्र शिक्षा तथा मानव विकास केन्द्रमा पठाउने। शिक्षा तथा मानव विकास केन्द्रले असोजभित्र शिक्षक सेवा आयोगमा पठाउने। यो बिएससी गरेकोले पाएन भाइ बहिनीहरू, मैले भनेको बुझिहाल्नुभयो। तपाईँसँग तालिम छैन भने निमावि प्राविमा पाइएन, मावि मात्रै पाइयो बिएससी। स्थानीय तहले जेठ मसान्तभित्र शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने। शिक्षा विकास समन्वय इकाइले साउनभित्र शिक्षा तथा मानव विकास केन्द्रमा पठाउने। शिक्षा तथा मानव विकास केन्द्रले असोजभित्र शिक्षक सेवा आयोगमा पठाउने। यो रिक्त पदको विवरण पाइयो। बिए पास छ, 1 इयर बिएड भएपछि त पाइयो है। अब यो शिक्षा तथा मानव विकास केन्द्रले कुल रिक्त दरबन्दी यकिन गरी दरबन्दी रिक्त रहेको विद्यालय तह र विषयगत विवरण खुलाई पदपूर्तिको लागि प्रत्येक वर्षको असोज मसान्तभित्र आयोगमा लेखी पठाउनुपर्छ। भनेपछि तपाईँ हामीले के बुझ्नु पर्यो भने शिक्षक सेवा आयोगले रिक्त शिक्षक पदको विवरण कोसँग लिनुपर्छ भन्यो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग लिने, शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग लिने भनेर बुझ्नुहोस्। यो हिसाबले बुझ्नुहोस्। योग्यता तथा तालिम सम्बन्धी विवरण सोध्नुहोस्। योग्यता तथा तालिम सम्बन्धी विवरण अब यो 2068 साल साउन 1 गते नियुक्त हुने प्राथमिक तहको शिक्षक योग्यता प्रवीणता प्रमाणपत्र तह अथवा माध्यमिक शिक्षा उत्तीर्ण 12 बराबर बनाइयो। प्राथमिक तहको शिक्षकको योग्यता कहिलेदेखि प्रमाणपत्र तह बनाइयो, प्रवीणता प्रमाणपत्र तह बनाइयो भन्यो भने 68 साउन 1। 68 साउन 1 गतेबाट नियुक्त हुने प्राथमिक तहको शिक्षकको योग्यता प्रमाणपत्र तह बनाइयो। यो शिक्षक सेवा नियमावलीको छैटौँ संशोधन 68.3/6 ले गर्यो। 68.3/6 ले गर्यो। 68 साल साउन 1 गतेबाट नियुक्त जुन प्राथमिक तहको शिक्षक योग्यता प्रवीणता प्रमाणपत्र तह वा सोसर बनाइयो। यो शिक्षक सेवा आयोग नियमावलीको छैटौँ संशोधन 68.3/6 ले गरेको। भनेपछि कहिलेदेखि प्राथमिक तहका शिक्षकको योग्यता प्रमाणपत्र तह अथवा माध्यमिक शिक्षा उत्तीर्ण 12 कक्षा बराबर बनाइयो भन्यो भने 68 साउन 1 गतेदेखि। कुन संशोधनले गर्यो? शिक्षक सेवा आयोग नियमावलीको छैटौँ संशोधन 68.3/6 ले गर्यो। अब अहिले शिक्षकको योग्यता बुझिहाल्नु भएको छ। प्राथमिक र निम्न माध्यमिक शिक्षकको योग्यता माध्यमिक शिक्षा उत्तीर्ण 12 कक्षा सरह सो सरह तालिम प्राप्त चाहियो, अनिवार्य तालिम प्राप्त चाहियो। माध्यमिक तहका लागि स्नातक तह वा सो सरह र तालिम प्राप्त चाहियो। माध्यमिक तहका लागि स्नातक तह वा सो सरह र तालिम प्राप्त चाहियो। माध्यमिक तहका लागि स्नातक तह वा सो सरह र तालिम प्राप्त चाहियो। अब विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, computer, civil engineering, electrical engineering, पशुपालन वा बाली विज्ञान विषयमा स्नातक गरेका व्यक्तिले तालिम नलिए पनि माध्यमिक तहको अध्यापन अनुमति पत्र वा शिक्षक पदको लागि लिइने परीक्षामा उम्मेदवार हुन सक्छ। विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, computer, civil engineering, electrical engineering, पशुपालन वा बाली विज्ञान विषयमा स्नातक गरेका व्यक्तिले तालिम नलिए पनि यो माध्यमिक तहको अध्यापन अनुमति पत्र वा शिक्षक पदको लागि लिइने परीक्षामा उम्मेदवार हुन सक्छ, उम्मेदवार हुन सक्छ। यो खालको व्यवस्था छ। अब त्यही भएर माविकाले पायो, तपाईँ त्यो अप्राप्त हुनुहुन्छ, तर माविमा तपाईँले चाहिँ जस्तो म्याथ, साइन्स, अङ्ग्रेजी, लेखा, कम्प्युटर लगायतका यी विषय पढ्नु भएको छ, नेपाली सामाजिकले पाएन, स्नातक गर्नुभयो, तपाईँसँग बिएड छैन, तपाईँले माविको लाइसेन्स लिनुभयो, माविमा दिन पाउनुभयो, माविको शिक्षकमा पनि दिन पाउनुभयो, माविको लाइसेन्समा पनि दिन पाउनुभयो। पहिला लाइसेन्स दिन पर्यो, लाइसेन्स लिन पर्यो, अनि माविमा पाइयो। तर माविमा त लिनुभयो, निमावि प्राविमा पाइएन। निमावि प्राविको टिचर पनि फराम गर्न पाइयो। यो माविलाई मात्रै दिएको छुट हो। अहिले शिक्षक सेवा आयोगले जारी गरेको सूचना यसैसँग आधारित छ। अब उम्मेदवारको अयोग्यताको कुरा गरेको छ, यो अघिकैसँग सम्बन्धित छ। अघि शिक्षक के अरे अध्यापन अनुमति पत्रको जुन उम्मेदवारको योग्यता थियो, अहिले चाहिँ यो शिक्षक पदमा उम्मेदवार हुनका लागि योग्यताको कुरा छ। फरक के छ? अघिकोमा 40 वर्षको कुरा थिएन, यहाँ 40 वर्ष छ। अघि 40 वर्ष उमेर पुरा भएको भए पनि अध्यापन अनुमति पत्र परीक्षा दिन पाइन्थ्यो। अहिले 40 वर्ष उमेर पुरा भएको व्यक्ति अध्यापन अनुमति पत्र के अरे शिक्षक पदको प्रतियोगितात्मक परीक्षामा सहभागी हुन सक्छ। 40 वर्ष उमेर पुरा भएको व्यक्ति शिक्षक पदको परीक्षामा चाहिँ सहभागी हुन पाउँदैन। यति बुझ्नुहोस्, अरू कुराहरू उही छ। अब पाठ्यक्रम र परीक्षा प्रणाली चाहिँ आयोगले बनाउँछ। यो हामी अहिले शिक्षक सेवा आयोगको काममा चाहिँ पढेका। आयोग शिक्षक सेवा आयोगबाट लिने परीक्षाको पाठ्यक्रम र परीक्षा प्रणाली अनि मूल्याङ्कन प्रक्रिया कसले तोक्छ भन्दा शिक्षक सेवा आयोगले तोक्छ। र आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा 3 महिना अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्छ। पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा 3 महिना अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्छ भन्ने बुझ्नु। अब यो बुझ्नुहोस्, शिक्षक पदलाई समावेशी बनाउने कुरा, शिक्षक पदलाई समावेशी बनाउने कुरा छ। जस्तो अहिले हामी शिक्षक पदलाई समावेशी बनाउने सन्दर्भमा खास गरी रिक्त पद 100 छ, 100वटा पद रिक्त छ भने त्यसको 55% खुला प्रतियोगितामा जान्छ, 45% समावेशी पदमा जान्छ। समावेशी पदमा कति प्रतिशत जान्छ? समावेशी सिटमा चाहिँ के जान्छ भन्दा समावेशी पदमा चाहिँ के जान्छ? समावेशी पदमा 45% जान्छ। अब त्यो 45लाई 100 मानेर, त्यो 45लाई 100 मानेर त्यसको 33% महिलालाई, 27% जनजातिलाई, 22% मधेसीलाई, 9% दलितलाई, 5% अपाङ्गलाई र 4% पिछडिएको क्षेत्रलाई दिइन्छ। 4% पिछडिएको क्षेत्रलाई दिइन्छ। 33% महिलालाई, 27% आदिवासी जनजाति, 22% मधेसी, 9% दलित, 5% अपाङ्ग र 4% पिछडिएको क्षेत्रलाई जान्छ। 33% महिला, 27% आदिवासी जनजाति, 22% मधेसी, 9% दलित, 5% अपाङ्ग र 4% पिछडिएको क्षेत्रलाई जान्छ। 4% पिछडिएको क्षेत्रलाई जान्छ। 33% महिलालाई जान्छ, 27% आदिवासी जनजातिलाई जान्छ, 22% मधेसीलाई जान्छ, 9% दलितलाई जान्छ, 5% अपाङ्गलाई जान्छ र 4% पिछडिएको क्षेत्रलाई जान्छ। अब यसमा दलित समुदायका महिलालाई 3% र मुस्लिम महिलालाई 2% जान्छ। महिलाको कोटालाई 100 मानेर दलित समुदायका महिलालाई 3% दिने, मुस्लिम महिलालाई 2% दिने भन्छ। 2% दिने कुरा गर्छ। अब यो समावेशीकरण बुझ्नुभयो होला, त सजिलो छ, यो त हामीले बुझेकै कुरा हो। महिलालाई 33%, महिलाको 33% मध्ये त्यसलाई 100 मानेर त्यो मध्येबाट दलित समुदायका महिलालाई 3 र मुस्लिम महिलाले 2% पाउँदो रहेछन्, आदिवासी जनजातिले 27 पाउँदो रहेछन्, मधेसीले 22, दलितले 9, अपाङ्गले 5 र पिछडिएको क्षेत्रले 4%। पिछडिएको क्षेत्रमा 9वटा जिल्ला पर्दछ, हुम्ला, जुम्ला, कालीकोट, मुगु, डोल्पा। यो कर्णाली अञ्चलका 5वटै जिल्ला पर्दा रहेछन् अनि अछाम, जाजरकोट, बाजुरा र बझाङ पर्दा रहेछन्। यी पिछडिएका क्षेत्रमा 9वटा जिल्ला पर्दा रहेछन्। यसरी बुझ्ने। अब शिक्षकको विज्ञापन कसरी हुन्छ तपाईँले जान्नु भएको छ। प्राथमिक तहको जिल्लागत विज्ञापन हुन्छ, निम्न माध्यमिक र माध्यमिक तहको प्रदेशगत विज्ञापन हुन्छ। तपाईँले दरखास्त पेश गर्नका लागि कम्तीमा पनि 30 दिनको समय पाउनुहुन्छ। दरखास्त पेश गर्नका लागि कम्तीमा पनि 30 दिनको म्याद पाउनुहुन्छ। 30 दिनको म्याद पाउनुहुन्छ। 30 दिनको म्याद पाउनुहुन्छ। यो हिसाबले चाहिँ बुझ्नु पर्यो। यो हिसाबले चाहिँ बुझौँ। यो परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क के हुन्छ? यसले खुला प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क द्याय बमोजिम हुन्छ भन्यो। 30 दिनमा दोब्बर दस्तुर हुँदैन। अब यसमा चाहिँ लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुँदो रहेछ। लिखित परीक्षा हुँदो रहेछ, प्रयोगात्मक परीक्षा हुँदो रहेछ, अन्तर्वार्ता हुँदो रहेछ। 1 इयर बिएड गरे लाइसेन्स निकालेकोले सबै तहमा भर्न मिल्यो, मिल्यो। अब लिखित परीक्षामा नि दुई खालको परीक्षा हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। लिखित परीक्षामा नि दुई खालको परीक्षा हुन्छ। हिमाली विकट जिल्ला पो 7वटा छन्। अब यसमा चाहिँ पिछडिएको क्षेत्र र हिमाली विकट जिल्ला भन्ने कुरा फरक हो, त्यो चिज फरक हो भनेर है। विकट हिमाली क्षेत्र भनेको त्यो घुम्ती विद्यालयको सन्दर्भमा हो।
पिछडिएको क्षेत्र भनेको समावेशीको प्रयोजन। अब यो लिखित परीक्षामा दुई किसिमका परीक्षा हुँदो रहेछन्। एउटा सामान्य परीक्षा हुँदो रहेछ, त्यो भनेको अहिलेको पूर्व टेस्ट जुन 100 अङ्क हुन्छ, 50 अङ्क ल्याउनुपर्छ त्यसमा। अब सामान्य परीक्षा जुन अब्जेक्टिभ हुन्छ, तपाईँले पढ्नुहुन्छ अब्जेक्टिभ हुन्छ, त्यसमा 50 अङ्क ल्याउनु भयो भने तपाईँ विषयगत परीक्षामा सहभागी हुन पाउनुभयो। यो विषयगत परीक्षामा 100 पूर्णाङ्क हुनेछ, यो हिसाबले बुझ्नु पर्यो। विषयगत परीक्षामा 100 अङ्क हुन्छ, उत्तीर्णाङ्क 40 हुन्छ, उत्तीर्णाङ्क 40 हुन्छ। अब विषयगत परीक्षामा 100 अङ्क, उत्तीर्णाङ्क चाहिँ 40 हुने रहेछ, उत्तीर्णाङ्क 40 हुने रहेछ, विषयगत परीक्षामा 40% रहेछ। प्रयोगात्मक परीक्षा 25 अङ्क हुँदछ, उत्तीर्णाङ्क 10। यो भनेको आवश्यक ठान्यो उचित ठहर्यायो भने मात्रै लिइन्छ, नत्र कम्पलसरी छैन। भनेको अर्थ आयोगले लिने परीक्षाका किसिम तिनवटा छन्, एउटा लिखित परीक्षा छ, अर्को प्रयोगात्मक परीक्षा छ, अर्को अन्तर्वार्ता छ, तिनवटा। यो मध्ये प्रयोगात्मक परीक्षा आवश्यक ठान्यो भने मात्रै लिन्छ। भने अन्तर्वार्ताको 25 अङ्क रहेछ, अन्तर्वार्ताको 25 अङ्क रहेछ। अन्तर्वार्ता बापत कति अङ्क भन्यो भने 25। फेरि त्यो अन्तर्वार्ता भित्रको कुरा पनि छ, त्यो कुरा हेर्नु होला। फेरि सधैँ अन्तर्वार्ताको लागि 25 हुँदैन, टोटलमा अन्तर्वार्ताको लागि 25। अब अरू त्यसको ब्रेकडाउन के छ अहिले एकछिनमा हेर्छौँ हामी। अब यो खास हेर्नुपर्ने छैन। यो प्रयोगात्मक परीक्षा भनेको विषयको प्रकृति हेरी आवश्यक ठानेमा मात्रै आयोगले प्रयोगात्मक परीक्षा लिन सक्छ। विषयको प्रकृति हेरी आवश्यक ठानेमा मात्र आयोगले प्रयोगात्मक परीक्षा लिन सक्छ। यसरी बुझ्नुहोस्, यो हिसाबले बुझ्नुहोस्। अब यो सफल उम्मेद्वारको सूची प्रकाशन गर्ने भन्छ। सफल उम्मेद्वारको सूची प्रकाशन गर्ने। लिखित र प्रयोगात्मक परीक्षा दिएकोमा सो परीक्षा समेतबाट उत्तीर्ण भई सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेद्वारहरू मध्येबाट देहायको अनुपातमा उम्मेद्वारहरू थप गरी अन्तर्वार्ताका लागि उम्मेद्वारको नाम बढाउनु क्रम अनुसार प्रकाशन गरिन्छ। यो भनेको के हो भने लिखित परीक्षामा कतिजनालाई पास गर्ने भनेको, अन्तर्वार्ताका लागि कतिजना थप सिफारिस गर्ने भनेको, कतिजनासम्म, जस्तो कतिजना विज्ञापन भएको छ भने कतिजनासम्मलाई अन्तर्वार्ताका लागि सिफारिस गर्ने भनेको। जस्तो यदि 1 देखि 5 वटासम्म सिट रिक्त छ भने, रिक्त भनेको पद विज्ञापन भएको छ भने, विज्ञापन गरेको पद 1 देखि 5 जनासम्म छ भने थप 2 जनाको नाम निकाल्ने। जस्तो एक सिटको विज्ञापन 1 जना चाहिएको छ भनेर विज्ञापन गरेको छ भने लिखित परीक्षाबाट अन्तर्वार्ताका लागि 3 जनाको नाम निकाल्ने, 1 + 2 3 जना। यदि 3 जनाको विज्ञापन छ भने 3 + 2 5, 5 जनाको विज्ञापन छ भने 5 + 2 गरेर 7 जनाको नाम निकाल्ने। थप हुने कति भन्यो भने थप हुने मात्रै लेख्ने, जम्मा कति भन्यो भने रिक्त पद र थप हुने दुइटै जोड्ने। जस्तो रिक्त पद सङ्ख्या 4 हुँदा थप कतिजनाको नाम अन्तर्वार्ताको लागि सिफारिस गर्नुपर्छ भन्यो भने 2 जना। यसरी बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नु। यदि रिक्त पद सङ्ख्या 4 छ भने जम्मा कतिजना भन्यो भने 4 + 2 6 जना, थप कतिजना मात्रै भन्यो भने 2 जना भन्ने।
6 देखि 10 छ भने 3 जना, 11 देखि 15 छ भने 4 जना, 16 देखि 20 छ भने 5 जना, 21 देखि 25 छ भने 6 जना, 26 देखि 30 छ भने 7 जना, 31 देखि 35 छ भने 8 जना, 36 देखि 40 छ भने थप 9 जना र 41 र सोभन्दा माथि छ भने 20%। एक एक बढाउँदै लैजानुहोस् त। 1 देखि 5लाई 2 राख्नुहोस् अनि 5 5 को वर्गान्तरमा भएको हुनाले एक एक थप्दै जानुहोस्। 6 देखि 10 3 अनि 11 देखि 15 4, त्यसरी नै थप्दै जानुहोस्। 41 र सोभन्दा माथि भयो भने 20% भनेर लेख्नुहोस्। भनेपछि थप हुने सङ्ख्या मात्रै लेख्ने। जम्मा कतिजनाको नाम अन्तर्वार्ताको लागि सिफारिस गर्नुपर्छ भन्यो भने रिक्त पद सङ्ख्या प्लस थप हुने सङ्ख्या मात्रै लेख्ने, रिक्त पद सङ्ख्या प्लस थप हुने सङ्ख्या मात्रै लेख्ने। यति कुराहरू यसमा चाहिँ लेख्नुहोस्। यो पक्कै बुझ्नुभयो होला, नबुझ्नु भएको भए पछि हामी थोरै हजुरहरूको सेयरिङ खोजौँ। अब यसरी बुझ्नुहोस्। अब जम्मा पद सङ्ख्या 36 हुँदा जम्मा कतिजनाको नाम अन्तर्वार्ताको लागि सिफारिस गरिन्छ? 36 हुँदा जम्मा कतिजनाको? 9 जना, 36 जना, 45 जना, 48 जना। छ भनेपछि यो प्रश्नको उत्तर के हुने भयो? यो भन्यो भने 36 प्लस 9 गरेर 45 जना भनेर बुझ्नु। जम्मा पद सङ्ख्या 36 हुँदा थप कतिजनाको नाम अन्तर्वार्ताको लागि सिफारिस गरिन्छ भन्यो भने थप हुने सङ्ख्या मात्रै लेख्ने, 9 मात्रै लेख्ने। दोस्रो प्रश्नमा 9 मात्रै लेख्ने, थप हुने सङ्ख्या मात्रै लेख्ने। माथिल्लो प्रश्नमा चाहिँ थप हुने सङ्ख्या र जम्मा सङ्ख्या दुइटै लेख्ने। यसरी बुझ्नुहोस्, यसरी बुझ्ने। अब अन्तर्वार्ताको अङ्क, यो अन्तर्वार्ताको लागि 3 सदस्यीय अन्तर्वार्ता समिति गठन हुन्छ। अन्तर्वार्ताका लागि कम्तीमा 3 जना सदस्य रहेको अन्तर्वार्ता समिति रहन्छ। 3 जना सदस्य रहन्छ, 3 सदस्यीय अन्तर्वार्ता समिति रहन्छ। अन्तर्वार्ताका लागि कम्तीमा पनि 3 सदस्यीय अन्तर्वार्ता समिति रहन्छ। अब अन्तर्वार्ताको अङ्क कसरी छुट्याउने? अन्तर्वार्ताको 25 अङ्क, तपाईँ नझुकिने होला। अन्तर्वार्ताका लागि कति अङ्क भन्यो भने 25 अङ्क। अन्तर्वार्ताका लागि छुट्याइएको अङ्क मध्ये कति अङ्क अन्तर्वार्ताका लागि छुट्याइएको छ भन्यो भने 15 अङ्क। अन्तर्वार्ताका बापत कति ठक्कै सोध्यो, 25 अङ्क। यो हिसाबले बुझौँ। यो अनुभव बापत बढीमा 5 अङ्क। सोही तहको अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षक रूपमा काम गरे बापत प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 5 अङ्क दिने रहेछ। यो हिसाबले बुझ्नुहोस्। अब शैक्षिक योग्यता बापत बढीमा 5 अङ्क दिने रहेछ, अनुभव बापत 5 अङ्क, प्रत्येक वर्षको चाहिँ 0.5 अङ्क पाइनेछ। शैक्षिक योग्यता बढीमा 5 अङ्क, न्यूनतम योग्यताको प्रथम श्रेणी भए 3, द्वितीय श्रेणी भए 2 अङ्क दिने। माथिल्लो शैक्षिक योग्यताको प्रथम श्रेणी भए 2 र द्वितीय श्रेणी भए 1 अङ्क दिने। अन्तर्वार्ता बापत बढीमा 15 अङ्क दिने। अन्तर्वार्ता बापत बढीमा 15 अङ्क दिने। अन्तर्वार्ताको अङ्क दिँदा उम्मेदवारलाई 70% भन्दा बढी र 35% भन्दा कम दिनु पर्यो भने त्यसको कारण खुलाउँछ। भनेको अनुभवलाई 5, शैक्षिक योग्यतालाई 5। त्यो शैक्षिक योग्यता पनि दुई खाल, तपाईँ न्यूनतम शैक्षिक योग्यता छ 3 अङ्क पाउनुभयो, फर्स्ट डिभिजन भयो 3, सेकेन्ड डिभिजन भयो 2 पाउनुभयो, थर्ड डिभिजन भयो 0 पाउनुभयो। माथिल्लो शैक्षिक योग्यता छ प्रथम श्रेणी भए 2 पाउनुभयो, द्वितीय श्रेणी भए 1 अङ्क पाउनुभयो। र अन्तर्वार्ता बापत बढीमा 15 अङ्क दिने। र अन्तर्वार्तामा के छ भन्दा 70% भन्दा बढी र 35% भन्दा कम दिनुपर्ने भएमा त्यस्तो नम्बर दिनुपर्ने स्पष्ट कारण खुलाउनु पर्यो। यसरी चाहिँ बुझ्नु पर्यो। अन्तर्वार्ताको अङ्क दिँदा कोही उम्मेद्वारलाई 70% भन्दा बढी र 35% भन्दा कम दिनुपर्ने भएमा त्यसको कारण खुलाउने। अब जस्तो यहाँ दुईटा क्वेसन पर्यो है। शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि कति अङ्क छुट्याइएको छ भन्यो भने 25 अङ्क लेख्न पर्यो। प्रश्न नम्बर 2 मा शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याइएको अङ्क मध्ये कति अङ्क अन्तर्वार्ताका लागि छुट्याइएको छ भन्यो भने 15 अङ्क बुझ्नु। अन्तर्वार्ताको अङ्कमध्ये कति अङ्क अन्तर्वार्ताका लागि छुट्याइएको छ भन्यो भने 15 अङ्क भनेर बुझ्नु। पक्कै यो पनि बुझ्नु होला। अब छुट अन्तर्वार्ता लिन सक्ने, कसैको अन्तर्वार्ता छुट्यो, कसैको अन्तर्वार्ता छुट्यो, अन्तर्वार्ता छुट्यो भने अब अन्तर्वार्ता छुटेको व्यक्तिले 10 दिनभित्र आयोगमा निवेदन दिन सक्छ। कति दिनभित्र? 10 दिनभित्र। मेरो अन्तर्वार्ता छुट्यो, त्यो छुट अन्तर्वार्ता लिई पाऊँ भनेर 10 दिनभित्र त्यो छुट अन्तर्वार्ता हुने कुराले हेरिन्छ। यसरी बुझ्नु। अन्तर्वार्ता छुटेमा निवेदन 10 दिनभित्र दिन सक्ने निवेदक। यसरी बुझ्नु। अब अन्तर्वार्ता छुटेमा निवेदन 10 दिनभित्र दिन सक्ने, त्यो निवेदकले दिने कुरा। अब निवेदन 10 दिनभित्र दिन सक्नेछ, आयोगले अन्तर्वार्ता 15 दिनभित्र लिनुपर्नेछ। पाइन्छ। हे भनेपछि छुट अन्तर्वार्ता दिनका लागि 10 दिनभित्र आयोगमा निवेदन दिन सकिन्छ। 10 दिनभित्र दिन सक्दो रहेछ निवेदकले, 15 दिनभित्र आयोगले अन्तर्वार्ता लिने रहेछ। अब कस्तो बेलामा भन्दा भवितव्य परेमा, भवितव्य भनेको बाढी पहिरो गई बाटो बन्द हुनुलाई भवितव्य भन्दो रहेछ। सरकारी कामको कारणले उपस्थित हुन नसकेमा, क्रिया भग्नु परेमा, सुत्केरी भएमा, अशक्त बिरामी भएको कुरा चिकित्साबाट प्रमाणित भएमा छुट अन्तर्वार्ताको लागि निवेदन गर्न सकिन्छ। अब कसैको अन्तर्वार्ता छुटेमा कति दिनभित्र आयोगमा छुट अन्तर्वार्ताको लागि निवेदन दिन सकिन्छ? कसैको अन्तर्वार्ता छुटेमा कति दिनभित्र आयोगमा छुट अन्तर्वार्ताको लागि निवेदन दिन सकिन्छ भन्यो भने 10 दिनभित्र। कसैले अन्तर्वार्ता छुटी निवेदन परेमा आयोगले कति दिनभित्र छुट अन्तर्वार्ता लिनुपर्छ भन्यो भने 15 दिनभित्र भनेर बुझ्ने। यसरी बुझ्नु, यो हिसाबले बुझ्नु पर्यो, यो हिसाबले बुझ्नुहोस्। निवेदन आयोगमा पेश गर्ने भनेर यहीँ लेखेको छ। 10 दिनभित्र निवेदकले आयोगमा अन्तर्वार्ता निवेदन दिन सक्छ। कहाँ दिने? 10 दिनभित्र आयोगमा, ल आयोगमा निवेदन दिन सक्छ।
10 दिनभित्र आयोगमा निवेदन दिन सक्ने, निवेदन 10 दिनभित्र आयोगमा दिन सक्ने, 10 दिनभित्र। यो हिसाबले बुझ्नु। यसमा केही जिज्ञासा छ साथी? तपाईँहरूको जिज्ञासा केही छ? होइन, 3 महिना अगाडि आयोगले प्रश्न सोध्ने भनेकै छैन त, कहाँ भनेको छ? 3 महिना अगाडि प्रश्न निकाल्ने भनेर कहाँ पढ्नु भएको छ? त्यो कुरा त नबुझ्नु न है। यो हिसाबले बुझ्नुहोस्। निवेदन 10 दिनभित्र आयोगमा दिनुपर्छ भनेपछि बुझिहाल्नुहोस् क्या, जहाँ अन्तर्वार्ता छुट्यो त्यहीँ दिनु पर्यो नि त। छ प्राविको फारम भर्ने समय छ। 10 + 5 दिन हो कि निवेदन दिएपछि थप 15 दिन हो भन्नु, यो टोटल 15 दिन हो, टोटल 15 दिन हो। निवेदन दियो भने लिइदिन्छ, नत्र लिँदैन। टोटलमा 15 दिन हो, 10 + 5 जस्तै। +5 भनेर बुझ्न परेन तपाईँले, 10 दिन भनेर बुझ्नुहोस् अनि 15 दिन भनेर सकिएको। अब यो वैकल्पिकलाई 10% पद चाहिँ वैकल्पिक उम्मेदवारलाई वैकल्पिकमा 10%को सूचीमा राखिन्छ। रिक्त पद सङ्ख्याको 10%को नाम वैकल्पिक सूचीमा राखिन्छ। रिक्त पद सङ्ख्याको कति प्रतिशत? 10%को नाम वैकल्पिक सूचीमा राखिन्छ। वैकल्पिक सूचीमा 10%लाई राखिन्छ, 10%, 10% यसरी बुझ्नु पर्यो। यो हिसाबले हेरौँ। अब करार सूचीको लागि योग्यता क्रम पनि निकाल्ने रहेछ। जस्तो प्राथमिक तहमा 100%, सिफारिस सङ्ख्याको 100% करार सूची। करार सूचीका लागि योग्यता क्रम भनेको प्राथमिक तहमा 100% भनेको यदि करार नियुक्ति प्रयोजन गर्ने प्रयोजनका लागि यदि प्राथमिक तहमा 10 जनाको विज्ञापन भएको रहेछ, 10 जनाको सिफारिस गरिएको रहेछ भने 10 जनालाई थप 10 जनालाई करार सूची भनेर छुट्टै योग्यता क्रम निकालिएको छ। त्यो करार सूचीले थाहै नियुक्ति पाउनु त होइन, तर कहीँ शिक्षक पद खाली भयो करारमा नियुक्ति गर्नु पर्यो भने करारमा जाने हुँदैन, करारमा तिनीहरू मध्येबाट नियुक्ति गर्ने। निम्न माध्यमिक र माध्यमिक तहमा दोब्बर, निम्न माध्यमिक र माध्यमिक तहमा दोब्बर दोब्बर, यसरी बुझ्नु पर्यो, यसरी चाहिँ बुझ्नु पर्यो। प्राथमिक तहका लागि 100% सङ्ख्या चाहियो, यो नझुकिनुहोस् है। करार सूचीमा प्राथमिक तहका लागि 100% सिफारिस सङ्ख्याको र निम्न माध्यमिक र माध्यमिक तहमा दोब्बर सङ्ख्यामा सिफारिस हुन्छ। अब वैकल्पिक उम्मेदवारलाई नियुक्ति दिन सक्ने भनेको शिक्षकको थायी नियुक्ति कसले दिन्छ भन्दा इकाइ प्रमुखले दिन्छ, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले नियुक्ति दिन्छ। तर कस्तो बेलामा वैकल्पिक उम्मेदवारलाई नियुक्ति दिन्छ? जस्तो सिफारिस गरिएको उम्मेदवार, त्यो सिफारिस गरिएको उम्मेदवारले यदि शिक्षा विकास तथा समन्वय इकाइले सूचना प्रकाशन गरेको 30 दिनभित्र पनि नियुक्ति लिएन भने, 30 दिनभित्र नियुक्ति लिएन भने वैकल्पिक उम्मेदवारलाई नियुक्ति दिँदो रहेछ। अब भनेपछि सिफारिस गरिएको उम्मेदवारले सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइबाट नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशन गरेको मितिले 30 दिनभित्र नियुक्ति नलिएमा, 30 दिनभित्र नियुक्ति लिएन भने वैकल्पिक उम्मेदवारलाई नियुक्ति दिँदो रहेछ। सिफारिस गरिएको उम्मेदवारको मृत्यु भयो वा निजले राजीनामा दियो वा माथिल्लो तहको पदमा नियुक्ति लिएको कारणबाट परीक्षण कालभित्रै उसको पद रिक्त भएमा, एक वर्षभित्रमा सिफारिस गरेको एक वर्षभित्रमा चाहिँ पद रिक्त भयो, नियुक्ति पत्र लिएको 30 दिनभित्र पदस्थापन गरिएको विद्यालयमा हाजिर भएन भने, नियुक्ति पत्र लिएको 30 दिनभित्र पदस्थापन गरिएको विद्यालयमा हाजिर भएन भने, त्यस्तै सिफारिस गरेको एक वर्ष नागेपछि कुनै पनि वैकल्पिक उम्मेदवारलाई नियुक्ति गरिने छैन भन्छ। सिफारिस गरेको एक वर्ष नागेपछि कुनै पनि वैकल्पिक उम्मेदवारलाई नियुक्ति गरिने छैन। त्यसैले वैकल्पिक उम्मेदवारलाई नियुक्ति गर्न सक्ने व्यवस्था छ। 30 दिनभित्र नियुक्ति लिएन भने, सार्वजनिक सूचना प्रकाशन गरेको 30 दिनभित्र नियुक्ति लिएन भने, एक वर्षभित्र परीक्षण कालभित्रै पद रिक्त हुन आयो भने, नियुक्ति लिएर पनि 30 दिनभित्र पदस्थापन गरिएको विद्यालयमा हाजिर भएन भने वैकल्पिक उम्मेदवारले नियुक्ति पाउनुहुन्छ। एक वर्षभित्र पाउने है। अब बढुवा हुनका लागि 5 वर्ष शैक्षिक नोकरी पुरा गरेको हुनुपर्छ। बढुवाको उम्मेदवार हुनका लागि कम्तीमा पनि 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको थायी शिक्षक हुनुपर्छ, थायी शिक्षक हुनुपर्छ। यसरी चाहिँ बुझ्नु पर्यो। अब यसरी चाहिँ बुझ्नुहोस्, सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको थायी शिक्षक हुनुपर्ने छ। तर कुन अवस्थामा बढुवाको उम्मेदवार हुन पाइँदैन? निलम्बन भएकोमा निलम्बन अवधिभर, बढुवा रोक्का भएकोमा रोक्का अवधिभर, घटुवा गरेकोमा घटुवा गरेको मितिले 2 वर्षसम्म। यो घटुवा गर्ने व्यवस्था त छैन, तर यहाँ लेखेको छ। तल्लो पदमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म र तलब वृद्धि अथवा ग्रेड रोक्का भएकोमा 1 वर्षसम्म चाहिँ बढुवाको उम्मेदवार हुन पाउँदैन। निलम्बन भएकोमा निलम्बन अवधिभर पाउँदैन, बढुवा रोक्का भएकोमा रोक्का अवधिभर पाउँदैन, तल्लो पदमा घटुवा गरेको भए घटुवा भएको अवधिभर पाउँदैन र ग्रेड वृद्धि रोक्का भएकोमा रोक्का भएको मितिले 1 वर्षसम्म पाउँदैन, 1 वर्षसम्म पाउँदैन भनेर बुझ्नु। अब बढुवाका किसिम दुई छन्। एउटा आन्तरिक प्रतियोगिता छ, त्यो भनेको लिखित परीक्षाबाटै हुने हो। आन्तरिक प्रतियोगितामा 25% पद जान्छ। यदि 4 सिट खाली छ भने, 4 सिट बढुवा गर्नुपर्ने छ भने 3 सिट कार्य सम्पादन मूल्याङ्कनको आधारमा जान्छ, फाइल बढुवा भन्छौँ हामी। 1 सिट आन्तरिक प्रतियोगिताको परीक्षा हुन्छ, लिखित परीक्षा र अन्तर्वार्ताबाट हुन्छ। 25% आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट हुन्छ, 75% कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवाद्वारा पूर्ति गरिन्छ। कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवाद्वारा पूर्ति गरिन्छ। यो कार्यक्षमताको आधारमा हुने बढुवाको आधार हो। कार्यक्षमताको आधारमा चाहिँ हुने बढुवाका आधार के के हुन्छन् त? कार्य सम्पादनको आधारमा हुने बढुवाका आधारहरू के के हुन्? यसलाई अलिकति ख्याल गर्नुहोस्। एउटा नोकरीको ज्येष्ठता रहेछ, अर्को शैक्षिक योग्यता रहेछ, अर्को तालिम रहेछ, अर्को कार्य सम्पादन मूल्याङ्कन, चारवटा आधार छ। पहिला यो बुझ्नुहोस्, कार्य सम्पादनको आधारमा अथवा कार्य क्षमताको आधारमा हुने बढुवाका चारवटा आधार छन्। चारवटा आधार। ज्येष्ठता बापत 35 अङ्क, शैक्षिक योग्यता बापत 20 अङ्क, तालिम बापत 10 अङ्क, कार्य सम्पादन मूल्याङ्कन बापत 35 अङ्क। यो चारवटा आधार छ। ज्येष्ठता 35, योग्यता 20, तालिम 10 अनि कार्य सम्पादन मूल्याङ्कन 35। 35 35 रहेछ, 20 रहेछ। नोकरीको ज्येष्ठतालाई कसरी दिने भन्यो भने थायी वर्ष थायी सेवा अवधि काम गरेको प्रत्येक वर्षको लागि 2.5 अङ्क दिने। यदि उसको अस्थायी पनि रहेछ भने प्रति वर्ष 1.25 को अङ्कको दरले दिने। र महिला, दलित र अपाङ्ग भए 1 वर्षको अनुभव थप्ने। जस्तो महिला, दलित र अपाङ्गलाई उसले 10 वर्ष काम गरेको रहेछ भने 11 वर्षको अनुभवको अङ्क दिनु पर्यो।
11 वर्षको अनुभवको अङ्क दिनु। 13 छ भने 14 वर्ष दिनु, 14बाट 15 पाइयो, बढीमा 35 अङ्क। शैक्षिक योग्यतालाई 20 अङ्क, यसलाई दुई भागमा बाँडेको छ। न्यूनतम योग्यता भए 15, 13, 11, फर्स्ट डिभिजन भए 15, सेकेन्ड डिभिजन भए 13, थर्ड डिभिजन भए 11। माथिल्लो योग्यता भए फर्स्ट डिभिजन भए 5, सेकेन्ड डिभिजन भए 4 र थर्ड डिभिजन भए 3 अङ्क दिने, 3 अङ्क दिने भन्छ। अब तालिमको 10 अङ्कलाई दुई भागमा बाँडेको छ। 10 महिने वा सोभन्दा बढी अवधिको तालिम भए 7, 6 र 5 अङ्क। 10 महिने वा सोभन्दा बढी अवधिको तालिम छ भने प्रथम श्रेणी भए 5, द्वितीय श्रेणी भए 6 र तृतीय श्रेणी भए 5 अङ्क। 1 महिने पेसागत विकास तालिम छ भने प्रथम श्रेणीको 3, द्वितीयको 2 र तृतीयको 1 अङ्कका दरले दिने भन्छ। अब कार्य सम्पादन मूल्याङ्कन बापत 35 अङ्क दिने। कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क दिने? 35 अङ्क दिने। यसरी चाहिँ बुझ्नु पर्यो। कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क? 35 अङ्क दिने। अब सिकाइ उपलब्धि बापत 15 अङ्क, यसको नि बुझ्नुहोस्, 35 अङ्कलाई बाँडेको छ। सिकाइ उपलब्धि बापत कति अङ्क भन्यो भने 15 अङ्क, वार्षिक कति अङ्क भन्यो भने 3 अङ्क। 3 वर्षको दर, 3 अङ्कको दरले 5 वर्षको 15 अङ्क पाइने रहेछ सिकाइ। वार्षिक बढीमा 3 अङ्कका दरले 15 अङ्क पाइने रहेछ। वार्षिक बढीमा 3 अङ्कका दरले 15 अङ्क पाइने रहेछ। शिक्षण सम्बन्धी अनुसन्धान बापत वार्षिक 1 अङ्कका दरले 5 अङ्क पाइने रहेछ। शिक्षण सम्बन्धी अनुसन्धान बापत वार्षिक 1 अङ्कका दरले 5 अङ्क पाइने रहेछ, 5 अङ्क पाइने रहेछ। शिक्षण सम्बन्धी अनुसन्धान बापत वार्षिक 1 अङ्कका दरले 5 अङ्क पाइने रहेछ। विशेष जिम्मेवारी बापत वार्षिक 1 अङ्कका दरले 5 अङ्क पाइने रहेछ। विशेष जिम्मेवारी वार्षिक 1 अङ्कका दरले कति पाइनेछ? 5 अङ्क पाइनेछ। र कार्य सम्पादन मूल्याङ्कन बापत 5 वर्षको औसत 10 अङ्क पाइन्छ। यो कार्य सम्पादन मूल्याङ्कनको दुईटा भाग छ। सुपरिवेक्षकले दिने 6 अङ्क, पुनरावलोकन समितिले दिने 4 अङ्क गरेर 10 अङ्क दिइन्छ। यो एउटै हो चार्टलाई यसरी हेरे नि हेर्नुहोस्। कार्यक्षमताको मूल्याङ्कनका आधार 100 पूर्णाङ्कमा हेरिन्छ। जसले धेरै ल्याउँछ धेरै ल्याउने मध्येबाट बढुवा गरिन्छ। यो हिसाबले बुझौँ। अब नोकरीको ज्येष्ठता 35, शैक्षिक योग्यता 20, त्यो पनि न्यूनतम 15 उपल्लो 5, तालिम 10, 7 + 3, 10 महिने तालिमलाई 7, पेसागत विकास तालिम अथवा टिपिडीलाई 3, कार्य सम्पादन मूल्याङ्कनको 35, त्यो अध्यापन गरेको विषयको सिकाइ उपलब्धि बापत 15 अङ्क, वार्षिक 3 अङ्क, वार्षिक सोधे 3, जम्मा सोधे 15। शिक्षण सम्बन्धी अनुसन्धान, अनुसन्धान के के हुन्छन्? कार्यमूलक अनुसन्धान हुनसक्छ, खोजमूलक अनुसन्धान हुनसक्छ, घटना अनुसन्धान हुनसक्छ आदि आदि। शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत भनेको त्यो कार्यमूलक अनुसन्धान हुनसक्छ, त्यो खोजमूलक अनुसन्धान हुनसक्छ, त्यो घटना अनुसन्धान हुनसक्छ। त्यो 5 अङ्क वार्षिक 1 अङ्कको दरले दिइने रहेछ। विशेष जिम्मेवारी बापत 5 अङ्क दिने, वार्षिक 1 अङ्कको दरले दिइने रहेछ। र कार्य सम्पादनको आधारमा सुपरिवेक्षकले 6 अङ्क दिँदो रहेछ अनि पुनरावलोकन समितिले 4 अङ्क दिँदो रहेछ। पुनरावलोकन समितिले 4 अङ्क दिँदो रहेछ। त्यो गरेर 10 अङ्क हुन्छ भनेर बुझ्ने। यति कुराहरू बुझ्नुहोस्। यो यसैको व्याख्या हो साथी, यो व्याख्या यसैको हो। ए अघिको नोकरीको ज्येष्ठताको व्याख्या हो। यो पनि व्याख्या हो, यो पनि व्याख्या नै। यदि श्रेणी खुलेको छैन भने त्यस्तो शैक्षिक योग्यता बापत द्वितीय श्रेणीको अङ्क दिइन्छ। श्रेणी खुलेको छैन भने द्वितीय श्रेणीको अङ्क दिइन्छ भनेर बुझ्नुहोस्। यो तालिमको पनि भइहाल्यो। अब सुपरिवेक्षकले 6 अङ्क दिने, पुनरावलोकन समितिले 4 अङ्क दिने। को हुन्छ त सुपरिवेक्षक? सामान्यतया शिक्षकको सुपरिवेक्षक प्रधानाध्यापक हुन्छ। शिक्षकको सुपरिवेक्षक प्रधानाध्यापक हुन्छ। पुनरावलोकन समितिमा प्रधानाध्यापक हुन्छ, स्थानीय तहको शिक्षा प्रमुख हुन्छ र इकाइ प्रमुख हुन्छ। शिक्षकको सुपरिवेक्षक प्रधानाध्यापक हुन्छ, पुनरावलोकन समितिमा प्रधानाध्यापक हुन्छ, स्थानीय तहको शिक्षा प्रमुख हुन्छ र इकाइ प्रमुख हुन्छ। यति बुझे हुन्छ।
तर यदि शिक्षक र प्रधानाध्यापक समान पदका छन्, समान तहका छन्, अझ शिक्षक कोही कोही ठाउँमा शिक्षक उपल्लो श्रेणीको होला र प्रधानाध्यापकको हकमा, त्यस्तो हकमा सुपरिवेक्षक स्थानीय तहको शिक्षा शाखा प्रमुख हुन्छ र पुनरावलोकन समितिमा विवेश अध्यक्ष हुन्छ, स्थानीय तहको शिक्षा प्रमुख हुन्छ र इकाइ प्रमुख हुन्छ। विवेश अध्यक्ष हुन्छ, स्थानीय तहको शिक्षा प्रमुख हुन्छ र इकाइ प्रमुख हुन्छ। यसरी बुझ्ने। अब यो कार्य सम्पादन मूल्याङ्कनको खण्ड घ गोप्य रूपमा भन्नुपर्छ। त्यो सुपरिवेक्षक र पुनरावलोकन समितिले दिने अङ्क यो गोप्य रूपमा भन्नुपर्नेछ। अब कार्य सम्पादन मूल्याङ्कन फारम कहिले भरिसक्नु पर्ने त भन्दा शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारम भरी विद्यालयमा दर्ता गर्नुपर्छ। शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारम भरी विद्यालयमा दर्ता गर्नुपर्छ। शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कार्य सम्पादन मूल्याङ्कन भरी फारम भरी विद्यालयमा दर्ता गर्नुपर्छ। अब प्रधानाध्यापक आफू सुपरिवेक्षक रहेछ भने 15 दिनभित्र मूल्याङ्कन गर्ने, सुपरिवेक्षक छैन भने 7 दिनभित्र त्यो कासमूल र इकाइमा पेश गर्नुपर्छ। भने पुनरावलोकन समितिले कति दिनभित्र? 90 दिनभित्र यसको मूल्याङ्कन गरिसक्नुपर्छ। 90 दिनभित्र मूल्याङ्कन गर्ने भन्ने बुझ्नुहोस्। यति बुझे हुन्छ यसमा। अब सिकाइ उपलब्धिको 15 अङ्क, यसलाई वार्षिक 3 अङ्कका दरले दिने। यसमा कक्षा 3 को परीक्षा हेरिन्छ, 5 को हेरिन्छ, 8 को हेरिन्छ, माध्यमिक शिक्षा परीक्षा कक्षा 10 हेरिन्छ र कक्षा 12 को नतिजा हेरिन्छ। 3, 5, 8, 10, 12 को नतिजा मध्ये हेरिन्छ। र भौगोलिक इकाइको रूपमा स्थानीय तहलाई मानिन्छ। यो हिसाबको गणना गर्दा भौगोलिक इकाइको रूपमा स्थानीय तहलाई मानिन्छ र कुनै भौगोलिक इकाइको उत्तीर्ण प्रतिशत यदि 40 भन्दा कम छ भने 40 मानिन्छ। 40 भन्दा कम छ भने 40 मानिन्छ। कुनै भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत यदि 40 भन्दा कम छ भने 40 अङ्क मानिन्छ, 40 अङ्क मानिन्छ। कुनै भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत यदि 40 भन्दा कम छ भने 40 अङ्क मानिन्छ। अब बढुवा सिफारिस उप उजुरी र पुनरावलोकन छ। यो बढुवाको उजुरी 35 दिनभित्र आयोगमा दिने। बढुवाको उजुरी 35 दिनभित्र आयोगमा दिने, 35 दिनभित्र आयोगमा दिनुपर्छ। यो बढुवाको उजुरी, बढुवामा कसैको चित्त बुझेन भने, कसैलाई चित्त बुझेन भने उसले 35 दिनभित्र आयोगमा उजुरी दिनुपर्छ। 35 दिनभित्र आयोगमा उजुरी दिनुपर्छ। अब उजुरी पर्यो भने त्यो उजुरीको टुङ्गो 90 दिनभित्र लगाउनुपर्छ। भनेपछि उजुरी 35 दिनभित्र आयोगमा दिन सकिनेछ। उजुरी परेमा उजुरीको टुङ्गो कति दिनभित्र लगाउने? 90 दिनभित्र टुङ्गो लगाउने। फेरि बुझ्नुहोस् है, बढुवाको रिजल्ट भयो, रिजल्ट प्रकाशन भयो, कोही शिक्षकलाई यदि चित्त बुझेन भने 35 दिनभित्र उसले आयोगमा उजुरी दिन सक्छ। अब आयोगले त्यो उजुरी छानबिन गर्छ, छानबिन गरेर टुङ्गाउने 90 दिनभित्र, 90 दिनभित्र उसले आयोगले उजुरी टुङ्ग्याउनु पर्यो। यो गर्दा दुईटा विषय भयो। उजुरी परिसकेपछि दुईटा कुरा भयो, के उजुरी सही ठहरियो, सही ठहरियो भने रिजल्ट चेन्ज भयो, के उजुरी झुटा ठहरियो, उजुरी झुटा ठहर्यो भने रिजल्ट पुरानै भयो। अब बढुवा नियुक्ति कहिले दिने त? उजुरी परेन भने सो बढुवाको नतिजा प्रकाशन गरेको 36औं दिनदेखि बढुवा नियुक्ति दिने, 36औं दिनदेखि दिने। नतिजा संशोधन भयो, उजुरी पर्यो, रिजल्ट संशोधन भयो। उजुरी पर्यो भने दुईटा केसमा, उजुरी पर्यो नतिजा संशोधन भयो भने संशोधित नतिजा जहिले प्रकाशन भयो त्यही मितिदेखि, उजुरी पर्यो तर नतिजा संशोधन भएन भने पहिलो पटकको सिफारिस भएको मितिले 36औं दिनदेखि लागू हुने गरी के दिने? बढुवा नियुक्ति दिने, बढुवा नियुक्ति दिने भनेर बुझ्नु पर्यो। यति कुराहरू बुझ्नुहोस्। अब अर्को आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाको आधार के रहेछ भन्दा आन्तरिक प्रतियोगितात्मक परीक्षामा 25% छुट्याइन्छ भने अघि हामीले। यसमा लिखित परीक्षालाई 100 अङ्क दिने, लिखित 100 हुँदो रहेछ, उत्तीर्णाङ्क 40 ल्याउनु पर्ने छ, अन्तर्वार्ता 15 अङ्क हुँदो रहेछ, अनुभव बापत प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 10 अङ्क हुँदो रहेछ। लिखित परीक्षा 100 अङ्क, उत्तीर्णाङ्क 40 हुँदो रहेछ, अन्तर्वार्ता 15 अङ्क हुँदो रहेछ, अनुभव बापत प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 10 अङ्क हुँदो रहेछ। लिखित 100, उत्तीर्णाङ्क 40, अन्तर्वार्ता 15 र अनुभव बापत प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 10 अङ्क दिँदो रहेछ, बढीमा 10 अङ्क दिँदो रहेछ भनेर बुझ्नु। यो फेरि आन्तरिक प्रतियोगितात्मक बढुवामा हो नि, लिखितको 100 हुँदो रहेछ, अन्तर्वार्ताको 15 हुँदो रहेछ, अनुभव बापत 10 अङ्क हुँदो रहेछ। यो खास चाहिएन। अब आयोगले विशेषज्ञको सेवा लिनु पर्यो भने मन्त्रालयको स्वीकृति लिनुपर्छ र आयोगले आफ्नो काम कारबाही सुचारू रूपले सञ्चालन गर्नका लागि आवश्यक निर्देशिका जारी गर्न सक्छ भनेर हेरौँ। यति कुराहरू हजुरहरूले यसमा चाहिँ हेर्नुहोस्। अब केही जिज्ञासा छ भने जिज्ञासा पाऊ। शिक्षक सेवा आयोग नियमावलीमा केही जिज्ञासा छ? जिज्ञासा छ साथी हो? शिक्षक सेवा आयोग नियमावलीमा केही जिज्ञासा छ? छ जिज्ञासा केही? ओके, ल अब हामीले शिक्षक सेवा नियमावली भ्यायौँ। हस्, thank you. अब भवितव्य पर्यो भन्ने कुरा थाहा भइहाल्छ नि साथी, यति हो। 41को 20% हिसाब निकाल्नुहोस् भइहाल्यो है, यति बुझ्नुहोस्। हस्, thank you. 41को 20% त हिसाब निकाल्ने हो के। अब स्थानीय सरकार सञ्चालन ऐन छ पढ्न पर्ने, स्थानीय सरकार सञ्चालन ऐन छ मा शिक्षा सम्बन्धी व्यवस्था छ, त्यसमा 23वटा काम र वडा समितिका कामहरू हामीले हेर्नुपर्छ। हस्,